नमस्कार,
नमस्कार,
आजको कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी राष्ट्रिय मञ्चको केन्द्रीय अध्यक्ष, अहिलेको बजार कस्तो छ अहिलेको स्थिति?
हजुर, अहिलेको स्थिति बजार चाहिँ नि एकदम राम्रो छ, स्वस्थ चुस्त चाहिँ नि एकदम राम्रो छ भनौँ न, धेरै राम्रो छ। सुन व्यवसायको क्षेत्रमा अहिले बजारहरू सुध्रेर गएको अवस्था छ, पहिला जस्तो चाहिँ नि अवस्था छैन, अहिले धेरै राम्रो चाहिँ नि अवस्थामा। अहिले अलिकति व्यवसायको समस्या भनेको सुनको कोटाको सम्बन्धमा चाहिँ अलिकति समस्या छ। व्यवसायले चाहिँ तपाईँको चाहिँ नि समग्र रूपमा चाहिँ नि सुन नपाएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ नि राज्यका केही निकायले चाहिँ नि बुझ्नुपर्छ यो विषयमा चाहिँ नि। अब राष्ट्र ब्याङ्कले चाहिँ नि छुट्याएको कोटा अन्तर्गत पनि व्यवसायले चाहिँ नि एकदम चाहिँ नि मारमा परिएको छ, यो पीडामा परिएको छ। त्यसले गर्दाखेरि कोटा प्रणाली बढाएर लानुपर्छ। तर त्योभन्दा पनि अगावै चाहिँ नि यो समस्या छ। हाम्रो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको चाहिँ एउटा घोर आपत्ति पनि छ। यो चाहिँ नि महासङ्घले जुन तरिकाले तपाईँको चाहिँ सिन्डिकेट प्रणाली चाहिँ नि लागू गरेर चाहिँ नि एकद्वार प्रणाली अन्तर्गत चाहिँ सुनको कोटा बाँडेको छ एकलौटी हिसाबले।
हजुर
त्यसले गर्दाखेरि मझौला साना व्यवसायीले चाहिँ सुन नपाएको अवस्था, ठुल्ठुला व्यवसायले मात्रै चाहिँ सुन चाहिँ पाएको अवस्था, कि त यो राज्य नै तपाईँको चाहिँ नि राज्यकै अङ्गमा चाहिँ नि साना व्यवसाय चाहिँ नि व्यवसाय नै होइनन् कि, ठुला व्यवसाय मात्रै व्यवसाय हुन् कि, ठुला व्यवसायले मात्रै चाहिँ नि सुनको कोटा पाउने कि।
हजुर
त्यसले गर्दाखेरि ठुला व्यवसायलाई चाहिँ नि कोटा चाहिँ नि न्यूनीकरण गरेर छुट्याएर चाहिँ सानो व्यवसायलाई पनि सहज रूपमा चाहिँ सुन चाहिँ उपलब्ध गराउनुपर्छ, सानो व्यवसायले पनि गरी खानुपर्छ। यदि चाहिँ नि राज्यले यही तरिकाले चाहिँ अगाडि बढ्ने अथवा चाहिँ नि महासङ्घहरूले चाहिँ नि सुनको कोटाको निम्ति चाहिँ नि व्यवसायलाई, सानो व्यवसायलाई चाहिँ पछाडि यदि पार्ने हो भनेदेखि सानो व्यवसाय कि त दुबई, साउदी, कतार भेडा बाख्रा हेर्न जानु पर्यो, कि त तपाईँको चाहिँ सुन व्यवसाय नै बेचेर चाहिँ नि केही चाहिँ नि आर्जन चाहिँ नि परिवार पाल्नु छ भनेदेखि चाहिँ नि राज्यले दिएको चाहिँ नि एउटा सुनको कोटा चाहिँ नि महासङ्घले पनि एकदर प्रणालीलाई चाहिँ अन्त्य गरेर सबै व्यवसायको चाहिँ पोचमा पुग्ने गरेर चाहिँ सुन वितरण गर्नु पर्यो। यदि होइन भनेदेखि चाहिँ नि यसले चाहिँ नि सकारात्मक सन्देश जाँदैन, त्यसले गर्दाखेरि नकारात्मक सन्देश प्रवाह भइरहेछ। यो विषयमा चाहिँ नि मैले चाहिँ नि स्पेसली चाहिँ नि महासङ्घलाई चाहिँ नि घोर आपत्ति प्रकट गर्न चाहन्छु।
हजुर। यो अनि यहाँ छ, अब अहिले सुन व्यवसायी यहाँले अहिले व्यवसाय गरिरहेको छ भनौँ न होइन, यो क्षेत्रमा लाग्ने चाहिँ प्रेरणा कहाँबाट मिल्यो, कसरी सोच बनाउनु भयो यहाँलाई?
यो क्षेत्रमा लाग्ने प्रेरणा त मेरो चाहिँ नि भनौँ न बुवादेखि नै चाहिँ नि यो व्यवसायमा चाहिँ नि पुर्खौली पेसादेखि नै चाहिँ यो क्षेत्रमा चाहिँ नि आउँदै गएको कारणले गर्दाखेरि अब चाहिँ नि छोराले पनि गर्नु त स्वाभाविकै कुरा हो, अन्यत्र गर्नुभन्दा पनि।
पुर्खौलीदेखि। हजुर,
तर अहिलेको सन्दर्भमा हेर्दाखेरि अब यही सुनचाँदीकै पेसा व्यवसायलाई मात्रै प्राथमिकता दिनुभन्दा पनि अब अन्यतिर पनि केही गर्नुपर्छ कि, केही सोच बनाउनुपर्छ कि। अब यो सुनचाँदीले पनि अब चाहिँ नि बजार चाहिँ नि अब नेपाल जस्तो एउटा सानो मुलुकमा पनि अब यो चाहिँ नि दिनदिनै तपाईँको चाहिँ नि धेरै चाहिँ नि व्यवसाय हुँदै गए। अब त्यसले गर्दाखेरि अन्यत्र पनि सोचेर चाहिँ नि केही गर्नुपर्छ कि भन्ने पनि अपेक्षा छ, लागेको छ। तर हाम्रो चाहिँ यो चाहिँ पुर्खौली पेसा हो।
किन यस क्षेत्रमा सन्तुष्टि छैन र यहाँलाई?
सन्तुष्टि त अब तपाईँको चाहिँ नि सन्तुष्टि नै छ भनौँ न, तर चाहिँ नि अब अहिले चाहिँ नि प्रतिस्पर्धा जमाना भइसक्यो है। अब तपाईँलाई मैले अघि पनि अलिकति चाहिँ नि मैले ब्रिफिङ्स दिइगएँ, यहाँ ठुलाले चाहिँ नि सबै कुरा गर्न मिल्ने रहेछ, सानाले चाहिँ नि तपाईँको चाहिँ अट्ने ठाउँ रहेन रहेछ।
हजुर हजुर हजुर,
हामी चाहिँ साना भयौँ।
सानो भएको कारणले गर्दाखेरि छ नि।
हजुर,
अब यो देख्दाखेरि चाहिँ अब सुनचाँदी पसल एकदम राम्रो होइन, धेरै आम्दानी हुन जस्तो देखिन्छ, यो भित्री रूपमा यस्तो छैन क्या?
भित्री रूपमा त धेरै जटिलै छ, किनभनेदेखि तपाईँको चाहिँ मान्छेले यो चाहिँ हेर्दाखेरि चाहिँ नि सजाएर पहेलपुर देख्दाखेरि चाहिँ सुनको व्यवसाय ठुलो व्यवसाय भन्ने सोचिन्छ, तर त्यत्तिकै तपाईँको रिस्क र लगानी पनि त्यत्तिकै गाह्रो छ।
जटिल छ।
त्यसले गर्दाखेरि अब ब्याङ्किङ ऋणहरू लिएर गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि यसो हेर्दाखेरि चाहिँ झट्टै हेर्दाखेरि चाहिँ पुरा चाहिँ नि सजी सजावट यो चाहिँ नि ठुलै मान्छेको हो कि जस्तै हुन्छ, तर भित्री आन्तरिक के हुन्छ भन्ने त्यो व्यवसायलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि व्यवसाय गर्नका लागि चाहिँ नि लाखौँ रुपियाँ चाहिँ नि लगानी गरेर चाहिँ नि दुई चार पैसा चाहिँ नि आम्दानी हुन्छ कि भनेर बस्नु छ। त्यसले गर्दाखेरि हामीलाई नै अब चोरको पनि डर, गुन्डाको पनि डर र राज्यका केही निकायको पनि डर, सबैतिरबाट डर तरासकै साथमा पनि यो व्यवसाय गर्न बाध्य भइएको छ।
प्रशासनहरूले पनि सुन व्यवसायलाई ब्ल्याकमेल गर्छ भन्ने कुराहरू आइरहेको छ कि कस्तो सत्य हो?
ब्ल्याकमेल गर्ने सन्दर्भमा त अब हेर्नुहोस् है, नराम्रो काम गर्नेलाई त नि अब चाहिँ नि दण्ड नै यो चाहिँ नि राज्यले बनाएको दण्डमा त त्यो त पर्नै पर्छ। हेर्नुहोस्, तर राम्रो काम गर्नेलाई पनि चाहिँ नि कहिले कहिले चाहिँ नि नियोजित ढङ्गले चाहिँ नि जुन तरिकाले फसाइछ यो विषयमा चाहिँ नि तपाईँको चाहिँ नि एकदम दुःखदायी नै छ। तर नराम्रो काम गर्छ, अब तैँले भनिरहेछ हाम्रो व्यवसायले पनि बिल बेगरको सुन किन्नुहुन्न होइन, बिल बेगरभन्दा बाहेक चाहिँ काम गर्नुहुन्न भनिरहेछ र पनि नसुनिकन व्यवसायले चाहिँ नि कहिले कहिले अकल झुक्कलमा र पुर्खादेखि चाहिँ नि बनाएर आएको गहना हुन्छ, चिनेको नजिकको कारणले गर्दा लिइन्छ, त्यो कारणलाई पनि सानो कुरा हुन्छ तर ठुलो बनाएर चाहिँ नि त्यसलाई चाहिँ नि कति नै तपाईँको चाहिँ राज्य नै एउटा चाहिँ उयो गरेको हो जस्तै तरिकाले चाहिँ नि एउटा भनौँ न व्यवसायलाई चाहिँ नि एउटा पक्रिने चलन छ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि चोरलाई चाहिँ नि खुल्ला रूपमा चाहिँ लिएर आएर व्यवसायलाई चाहिँ हतकडी लाएर लाने चलन छ, अपहेलना गरेर चाहिँ नि लिएर जाने चलन छ।
हजुर, सके जस्तो होइन।
यसलाई चाहिँ नि सुधार्नुपर्छ र तपाईँको चाहिँ नि व्यवसायले चाहिँ नि जुन तरिकाले व्यवसाय लाखौँ रुपियाँ लगानी गरेर व्यवसाय गरेको हुन्छ त्यसले गर्दाखेरि अब चाहिँ नि सरकारी निकायले पनि र चाहिँ नि राज्यको चाहिँ नि एउटा चाहिँ नि शान्ति सुरक्षाको क्षेत्रमा चाहिँ नि राम्रो काम गर्ने निकायले पनि यसलाई चाहिँ नि व्यवसाय चाहिँ नि यो व्यवसाय राम्रो व्यवसाय हो, इमान्दार व्यवसाय हो भन्ने सोचेर राम्रै तरिकाले चाहिँ नि स्पष्टीकरण लिन सकिन्छ, सोध्न सकिन्छ होइन, चाहिँ नि अब केही चाहिँ नि जानकारी लिन सकिन्छ। तर चाहिँ नि अपराधीकै संज्ञामा चाहिँ नि लिएर जाने, हतकडी लाउने, दुनियाँ गर्ने चाहिँ अलिकति राम्रो होइन।
मञ्च र महासङ्घले चाहिँ अनि यसबारे भूमिका खेल्दैन र यहाँहरूको?
यो विषयमा त अब महासङ्घ जस्तो अब चाहिँ एउटा ठुलो एउटा उसले चाहिँ नि सोचेकै छ, राखेकै छ। यो विषयमा पनि अब चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि अब ब्रिफिङ्स भइरहेछ, अब यो विषयमा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि उठिरहेछ, कुरा उठिरहेछ। तर यसलाई चाहिँ नि तपाईँको समग्र रूपमा चाहिँ नि सुन व्यवसायको क्षेत्रमा यसलाई चाहिँ नि मिलाएर लानुपर्छ भन्ने पनि हाम्रो मुख्य उद्देश्य रहेको छ।
अब यसरी नयाँ मान्छे कोही सुन व्यवसाय गर्छु भन्ने छन् भने होइन, तिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले समेट्न सकिन्छ अथवा अभिप्रेरित गर्न सकिन्छ यो क्षेत्रमा?
अब त समग्र रूपमा मैले भन्दाखेरि पुरानो व्यवसायलाई करको पेसा भइरहेछ हेर्नुहोस्, नयाँ व्यवसायलाई रहरको पेसा भइरहेछ हेर्नुहोस्।
हजुर हजुर,
तर साँच्चै नै मैले भन्नु भन्दाखेरि हामी चाहिँ नि अब 10-12 वर्ष भइसक्यो पुरानो व्यवसाय भयो, हामीलाई चाहिँ करै छ हेर्नुहोस्, कर लागेर अब यो व्यवसाय छोडेर अन्त केही गरौँ त ठाउँै छैन, त्यसले गर्दाखेरि यही व्यवसायमा अल्झिनु परेको छ। तर नयाँलाई चाहिँ नि अब केही दिन आउँछन्, लगानी गर्छन्, बिस्तारो थाहा पाउँछन्, आफै छोडेर जानु हुँदैन, सोचे जस्तो छैन अहिले।
छोडेर जान्छ, सोचे जस्तो हुँदैन भन्ने कुरा हो यहाँको। हस् त, यहाँसँग आज धेरै रमाइलो, धेरै महत्त्वपूर्ण, धेरै जानकारीमूलक कुराहरू यहाँसँग भयो। अन्त्यमा मैले चाहिँ सोध्न बिर्सेको कुरा र यहाँलाई भन्न लागेको कुरा केही छ भने भनिदिनुहोस्।
धन्यवाद। तपाईँले पनि एउटा चाहिँ नि एउटा युट्युब च्यानल जस्तै एउटा ऊबाट चाहिँ नि मेरो चाहिँ नि एउटा केही कुराहरू राख्ने मलाई पनि अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।